चुनाव अगाडि एउटा खालको जनतासँग प्रतिबद्धता गर्छन् र त्यो सरकारमा गएपछि लागू हुँदैन। हामीले हेऱ्यौँ भने यो इन्टरनेटको मात्रै कुरा होइन, राष्ट्रियताको सवालमा पनि त्यो कुरा उठेको छ।
उसले दक्षिण एसियामा यसलाई सञ्चारको क्षेत्रमा नेपाललाई एउटा नमुना हबको रूपमा विकास गर्ने भनेर जसरी आशा बाँडेको थियो, त्यसको साटो उल्टो गतिमा अहिले यसलाई बढाएर उसले आफ्नै प्रतिबद्धताहरूलाई गिज्याइरहेको छ।
जुन यस्तो वृद्धिको ट्याक्सलाई नेपाली जनताले थेक्न सक्दैनन्, किनकि यसले एकदमै नराम्रो असर पार्छ।
चुनावभन्दा अगाडि चाहिँ सारा जनतालाई कन्फ्युज बनाएर हामीले फ्री वाइफाई बाँड्छौँ भनेर अहिले आएर चाहिँ यसरी 11% सेवा शुल्क लिइराखेकोमा पनि प्लस 13% 24% बनाएर यसले चाहिँ हामी विद्यार्थीलाई चाहिँ धेरै मार पारेको छ।
सरकारले आफ्नो चाहिँ कार्यकाल चाहिँ सुरुमै तपाईँको यसरी चाहिँ विद्यार्थीको प्रत्यक्ष जीवनमा र जनताको प्रत्यक्ष जीवनमा चाहिँ असर पर्ने खालका चाहिँ कामहरू चाहिँ यो जनविरोधी काम हो यो।